हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, फेरि पनि स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब म चाहिँ तल गाउँतिर जाँदैछु। आज चाहिँ दिवस दाजु लगायत थाथलो सिरिज टिमका कलाकार साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई खाना पकाइदिनको लागि म जाँदैछु र अरू साथीहरू पनि आउँछ, तल भेट हुन्छ हाम्रो। हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, thank you. मेरो चार्जरहरू लानु पर्यो, ब्याट्री, मोबाइल लिएर जाने हो। ल शर्मिला बस्दै गरे। ल म गएको है, नलाने। दिवस दाजु अहिले चाहिँ चखेमा आइपुग्यौँ भन्दै हुनुहुन्थ्यो। अहिले भर्खरै कल गर्नुभएको थियो। अब यहाँ आइपुग्नलाई उहाँहरू 2.5 घन्टामा आइपुग्नुहुन्छ। अनि तलबाट चाहिँ अब हामी रोजन, मिस्टर नाति, सूर्यहरू भेट हुन्छौँ र खानाहरू पकाउँछौँ। आज चाहिँ दोस्रो सिजनको सुटिङको लागि थाथलो सिरिज टिमका कलाकारहरू आउँदै हुनुहुन्छ र अस्ति चाहिँ पहिलो सिजनको सुटिङ भएको थियो। पहिलो सिजनको सुटिङ चाहिँ मयुङमा भएको थियो अनि सुटिङ सकाएर उहाँहरू फर्किनु भएको थियो र आज चाहिँ दोस्रो सिजनको लागि आउँदै हुनुहुन्छ र अहिले यसपालि चाहिँ यो गाउँघरको वरिपरि सुटिङ हुनेछ। म तपाईँहरूलाई जानकारी दिँदैछु, अपडेट गर्ने नै छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. थाथलो सिरिज टिमको घर यो चाहिँ। आइपुग्यो। ओ नाति, कति बेला आउनुभयो? भर्खरै आउनुभयो? आइपुगेँ म पनि।
कति मिनटमा आइपुग्नु भयो?
हजुर,
कति मिनटमा आइपुग्नु भयो?
म लाग्यो होला 15 मिनट जति। ए नमस्कार। र मिस्टर नाति, नामै काफी छ। मिस्टर नातिको नामै काफी।
नामै काफी छ मिस्टर नाति हजुर। अनि के गर्नु आज भयो?
आज यत्तिकै भिडियोहरू बनाइयो, बसियो।
हजुर
सबै फोहोर भएछ है नाति?
हजुर। ए आइपुग्यो? कति आइपुगेको अहिले हो?
ए ल,
लाइटर लिनुभएको नि।
ए आगो फुकौँ न आगो।
लाइटर ल्याऊ, लु आगो फुक्नुपर्छ।
तिमी आगो फुक, म कस्टिका लाउँछु यहाँ। चट्टै भरौँ न दामीसिले।
र सबै कार्यक्रममा चाहिँ नाति एकदम राम्रो हो मिस्टर नाति।
हजुर बाजे, यसो पहिला चाहिँ सानोदेखि गरेको नि बाजे म।
ए बच्चै
सर
किबी खाने काका?
किबी आउनु, किबी त मरासी। यो त ठिकै होला, तेल त ठिकै हुन्छ।
सँग स्टप। गेट।
ए टेरिको
आइपुग्यो।
यो चाहिँ मासुमा लगाइ खाने सकिरहेछ साबुन पनि होइन। स्टाफल त उपा चाहिँ कति रहेछ हौ? यहाँ त ठिकै होला, यहाँ तल चाहिँ चिसो।
लास्टै गलियो हात दुखेर नै।
गोरुको काँच जस्तो हाम्रो पनि भएको छ।
आइ खाजाहरू खाउनु साथीहरू, यो चाउचाउ छु पकाइ खाउनु, खाने उसिनिदिनु खाने
खाने त म त नखाने।
होइन।
हजुर। कति रुपियाँ छ सुँगुर?
बिहा आइसक्यो,
2 केजी जति थियो।
भइलो हुन्छ अरे हौ जहिले पनि त्यो त।
एउटा खाली थिएन झन्डै।
थप्नु कति थप्नु नि?
पुग्दैन। कतिजना छ?
हामी पनि खानुपर्छ होला नि त होइन?
हामी पनि त नि अब यतै खाएर
5-6 जना आउँदैछ
खाउँ न हामी
5जना छ।
उहाँ 5जना आउँदैछ।
यहाँ पातो ल्याउनु नि।
ए अब 5जना 10जना।
म त खोज्दै छैन।
यस्तो खोलेको छैन भन्दैछु म त झन् यस्तो कहिले खोलेको छुइनँ। यो यता रहेछ हौ। आमा दाल त कस्तो राम्रो रहेछ, माउ लागेछ कि हौ। छैन,
गएको छैन।
एकजना, दुईजना, तिनजना, ल सातजना पो। तातो रहेछ हौ।
त्यो पाइपमा ततेर नि।
आँखा।
लास्टै मिठो, लास्टै स्वाद हुँदो रहेछ यस्तोमा पनि चुल्हा त।
बिचमा
चुल्हा चाहिँ यो ठिक हुन्छ सर।
यता नि मान्छे बस्नु मिल्यो है, यता नि यस्तो बनाउनु पर्ने रहेछ।
हजुर गजब हुन्छ।
यस्तो कोठा ननिकाल्दा घर त कति ठुलो
होइन यस्तो यो पुरानो स्टाइलको यस्तै हो।
स्ट्रक्चर गाह्रो। अनि उता सिकुवा भएपछि चाहिँ घर चुल्हा पनि सानो छ
ल सिकुवाको चाहिँ कच्चा हुनेछ सर, त्यो चाहिँ त थामले संसार थाम्नु पर्ने।
लास्टै। प्रायः नत्र त अर्जिनल यो चाहिँ हुन्छ चाहिने जस्तो
चक्कुवा चाहिँ
ल यहाँ काटौँ न त नातिज्यू,
ल त कति
मिस्टर नाति।
एकैचोटि नै लाउनुपर्छ, भरे झान्नु नझान्ने।
त्यसो गर्दा भयो त।
ए कताको
झान्नु लाग्दैन रहेछ कसम।
खोलिएकै छैन। सानो सानो पाटापट्टि चाहिँ काट्नु दिनु न, अनि हुन्छ क्या।
लास्ट
हजुर सानो पटा
लु है त, बिस्तारै गर्नु है त।
जाने हो।
जानु हो।
लाग्नु भएको काका।
ल यत्तिको ओइल त कति खाने हौ, धेरै त खाँदैन। ल यहाँ त ऊ रहेछ।
दालमा त खासै नहाल्दा
आफै दिनु नि, आफै दिनु नि तपाईँले।
बदल एउटा बदल खोजेर
मसला
हात भयो, यहाँभित्र पसिरहेको रहेछ।
म त खोकेको खोकेकै चिसोले कि
चिसो रहेछ, खतम भयो।
झेल खाइदिएछु। ए हातमा पो आउँदैछ त
आइहाल्छ नि सर, त्यसरी फरेनमा पनि त्यसो गरेको आउँछ त। बाकुल हुँदैन त। ए त्यसरी त
यताबाट पाँचजना, यता पाँचजना हुँदैछ
खानुपर्छ नि झन् चिकन जाडोमा है, लास्टै फेरि मिठो हुन्छ कि दाल।
जाडोमा। होइन यो खोला त फेरि राम्रो हुँदैन रहेछ हौ। ल अब चाहिँ सेलाइ पो सकेछ त। यो त सानो छ साह्रै एक्टिङले।
एक्टिङले हँसाउँछ क्या, जस्तै एक्लै पनि हेर्ने भयो भने मैले त्यो एक्टिङ हेरेरै हाँस्छु।
ए कता गयो एक्टिङ?
नेपाली बुझ्दैन, नेपाली हामी बोलेर अब उ गर्दा इङ्ग्लिस बुझ्नेले ए नेपाली बुझ्दैन।
आमा धुवाँ त न नुन त पुरै बाहिरतिर पो
खरानी जस्तो
करानी जस्तो। यहाँ म भित्र गरेको त धुवाँले गर्दा देखिनँ नि हौ।
खरानीमा हाली पठाउनु हो क्या।
कुन कता पो गएछ आँसु यसरी है।
धुवाँ त कम त छ।
धुवाँ त एकदम राम्रो।
किन साथी हो?
ए निस्किनु पर्यो ल, सबैजना छुटिरहनु ल।
जानु सर।
हजुर
ल त सर,
सबैलाई
यो चाहिँ के गर्नुलाई हो यस्तो?
यो अन्त अरिकल हो यसलाई
किरा रहेछ हौ अन्त अरिङ्गल।
खानु
पाल्ने नि यसले खुदो लाउँछ।
हो भाइले खलाउँदै त
सन्देश
पाल्ने नि यसले खोँदो लाउँछ।
भरे भुँडीमा पाल्ने होला होइन,
फोहोर त्यतिर।
माथि पनि कहाँ छ अरे हौ?
तेलमा।
यत्रो गिनेकोमा छ अरे हौ, बाहिरै छ अरे त्यो चाहिँ। अघि नै जाने होइन तँहरू।
के साग ल्याउनु भएको छ तरकारी?
यसकै बेटी मिल्दैन फेरि अर्कोसँग थर्टिनको।
तर मिठो हुन्छ यो पनि।
ए म दाल बसाउँदै गर्छु है त।
उचालिसक्नु भएको?
हजुर बाँकी हो नि, खोइ यहाँ दाल अलिक बोलाउनु पऱ्यो। म चाहिँ
झार्नुपर्छ भाइ,
झानेको यहाँ
होइन करेन्ट
नुन पानी मिलाउने झानेको तातो छ यो त।
लगाएको हो नि त भाइ।
एकैचोटि लगाएको नि यो त, यस्तै भटङ त। पानी ल्याउनुहोस् न भाउजू यहाँ।
यो पानी यहाँ छ भाइ,
हो त
ऊ त पखाल्नु न।
ऊ त्यहाँ चाहिँ ठुलो कुकर हो नि।
त्यो त होइन नि, त्यो त यहाँको हो,
हो त्यहाँ पकाउने नि, हाम्रै हो त।
यो हाम्रो हो र यहाँको। पानी यो पो।
दाल चाहिँ भाउजू
हस्।
दाल। हजुर दाजु, ए आइपुग्नु भयो त्यहाँ दाजु? हजुर हस् हुन्छ दाजु। भाउजू यो तपाईँको आफ्नै करेसाबारीको कि कसबाट ल्याउनु भयो?
हजुर यो मेरै हो भाइ, मेरै करेसबारीको हो।
ए
गरेको भाइले अघि
ल
लु
भात पाक्यो अब।
यस्तो छ कि
साग
प्लास्टिकमा हाल्नु नि त, अलिक पाक्छ।
धुनुपर्छ हौ साग चाहिँ।
माथि काका कोठा खोल्नु हो।
कोठा खुलै थियो सबै। कस्तो राम्रो छ साग चाहिँ। माथिको भनेको माथिको त भरे आएपछि जाउँला नि, म त यहाँको रहेछ माथि तल भनेर।
मैले चाहिँ माथि ताला चाहिँ माथि गर्ने
बट्टामै छ।
होइन
पनि देऊ यहाँ बस्नु पऱ्यो नि त यहाँ।
आउँदै फेरि साउनी आएको।
ओ
उनीहरू भनेको लाइन किन खिच्ने मान्छे रहेछ, अनि के छ हामीलाई?
हामीले के थाहा है।
अनि
यो चाहिँ अन्ध अरिकल हो।
आमा अन्त निकाल्छ
अझ परामा यति नै छौ।
यो अन्डा चाहिँ काकाले
भोलि टिकट लिएर खिच्ने अलिक दिनभर हौ।
खानुपर्छ, यो त मिठो हुन्छ।
यो चामल यो त गिर्दैन हो नि तपाईँलाई फेरि।
यो खाएपछि त फेरि जिउ सिलाउँछ अरे मान्छे।
तिम्रो उनीहरू एलर्जी हो नि त।
एलर्जीको चाहिँ त्यही नै हो।
हजुर।
त्यही गरेर नै फेरि खतम हुन्छ त। भोलि मलाई को जाने। आजभोलि किन मिठो हुन्छ भने होइन, यो बच्चा हुर्केको भर्खरको बच्चाहरू हो क्या, कलियो बच्चा
भएछ बोजूले।
साग चाहिँ निकै राम्रो,
मैले खतरा त ल्याउँछु त माथि लेखमा पनि खतरा लगेको नि मैले साग बोक्नु नसकेर।
तपाईँकोमा यो थियो हो ढाक्ने ढाक्ने
अनि
आउने स्याउनी
बन्चुरो पुऱ्याउनु जानुपर्छ यहाँ चोरी लिएको।
कसको मन्दिर कसको
जिउ सिलाउँछ नि।
एलर्जी हुने नखाँदा हुन्छ।
यसै भुल्लाले जिउ सिलाउँछ हौ।
त्यो त बेसी डुलाउनु पर्थ्यो अघि नै नभुटी तेलमा हाली।
निम हो।
बाबा पहिला यसो गर्ने कि
काका के भन्छ सिपके यस्तो त कसम
त्यसै त्यसै खान्थ्यो नि, खोजी खोजी हो
दिनभरि खोज्ने एक दिनको भदौ सुषमै
खोज्ने।
सिद्धि लाग्यो।
मैले पनि खाएँ।
कति 250 ग्राम जस्तो यता खाइदियो।
हामीले चोमा पो त एउटा चोमा पो त ढाडमा पो त पछि
तसलाको बच्चाहरू यहाँ थियो नि त, यो चिनीको पोका हो।
ल मसला तसलाको त्यही ठाउँ किरा किरा
ठाउँै किरा मिठो पनि झिकेर भोलि खाने मिठो हुन्छ हौ।
के गर्छ भाइले राख्नुपर्छ कि चिनी
यस्तो हुन्छ त त्यो बच्चा बच्चा जस्तै
तपाईँको तल्लो दालको
होइन को त कसको त
थोडा थोडामा दिनु मलाई त त्यो घर
तेलमा।
कसले टाउको यस्तो गरेको
पनि छ कि रुच्दैन फेरि।
छेस छेस छेस
तल्लोमा लगाउन दालमा त्यो भान्जाको रोजन दाईको कराहीको
यो
होइन पुग्यो त, थालमा परेन, दिउँ न रोजन दाईको टोको।
ल बक
ल सूर्य
आहा
बोजू
मलाई पो पुगेन।
पुग्यो पैसालाई ए
ए मलाई पुग्यो कि अलिक कम भयो ले।
कस्तो भन्नु
चानेकोमा
खाएको छैन यो।
दामी पो हुन्छ त,
सेमा त उनलाई के अरे
कस्तो हुन्छ
खानु त एउटा मिठो हुन्छ के, खानुहोस् न,
चिचिमिन्द्रा जस्तो क्या
भयो नखाने हो त, कहिले पनि खाएको छैन हो।
ए खानुहोस् न आज, आज खानु न, रोगहरू जान्छ के।
अनि कसो हुन्छ त यो?
यस्तो मिठो
के रोग चाहिँ निको हुन्छ ल यो त
पछि ल्याउँछ होला।
खानु न, चम्ची त खानु न,
मिठो छ,
खानै बज्यो
मिठो हुन्छ त, झिरिप झिरिप हुन्छ क्या।
मिठो छ।
एकदम मिठो नि।
डरिँदैन।
कति मिठो है तेल जस्तो।
छिरिम छिरिम चम्चीले चाहिँ खानुपर्छ हौ, चिचिम जस्तो हुन्छ हौ।
चम्ची दिनु नि मलाई।
सितिमिला खानुभएको
सिमी त मिठो हुन्छ नि।
म त अगाइसक्यो।
भाततिर लगाएर खानु के चाउचाउ मात्रै अरू त।
होइन?
छुरुप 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 दामी भएछ।
आइपुग्यो हौ दाजुहरू।
आइपुग्यो होला उता।
हेलो
खाजा खाजा जाउँ न बाटोमा।
सबै जाउँ न फुलहरू। ल देव दाजुहरू चाहिँ अब आइपुग्नु लागिसक्नुभयो, आउनुहोस् है।
आउनु बुझ्यो, आउनु न।
जिउ चिलायो,
जिउ चिलाउनु थाल्यो।
ल देव दाजुहरू आइपुग्नुभयो।
मालिक साहब,
हजुर हजुर आइपुग्नु पनि। रूपक सरले पो चलाउनु भएछ कि? रूपक सरले पो।
नमस्ते भोजपुर।
हजुर। ओहो नमस्कार। ओहो ल आइपुग्नु भयो दाजु। आमा धुलो त, ओ सेवा त सेवा, ओ धुलो सेवा दाजु।
धुलोले सेवा धुलोले बर्बाद भयो नि यार।
लु ल सेवा है। हजुर दाजु ल आराम एकदमै।
आरामै है।
ल नानी सर सेवा सेवा हजुर आराम एकदमै सरलाई आइपुग्नु भयो।
हजुर।
ल हजुर
कपाल के गरे?
हजुर हजुर
नमस्कार काकाजी।
के तपाईँ त नि नचिन्ने भएर आउनुभएछ।
जान्छ
हजुर
यो त ठुलो भइसकेछ त।
ठुलो भयो ओहो ल है
कहाँ छ टुवा परेर बस्छ भेट्न नि कहाँ
पुरा हिरो भएर आइज बुढो त।
हजुर।
ओहो
ए ताली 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 ताली। ओहो सर ल
ओहो सर आइपुग्नु भयो।
ल सुमित सर।
होइन खाना सँगो छ ल यावा।
ओहो पुरुष सर।
लु भान्जा सामान झार्नु
हजुर
आमानी र माइजू माइजू
सबै यहीँ हो।
हजुर।
झारौँ।
ओहो हजुर अर्पण चाहिँ ओहो अर्पण ल ओहो अर्पण हजुर।
के यो खै यो मुख हेर
हेर्नु हुँदैन
तन्नेरी के साह्रो भोलितिर झर्छ।
ओहो माइजू नमस्कार, सेवा सेवा नमस्ते हजुर नमस्ते। आइपुग्नु भयो काठमाडौँ घुमेर?
हजुर आइपुगेछ।
ए ल ठिक छ।
यता अगाडिबाट चढ्नु न।
के हो भन्ने कपाल त नि के गरेको त मेरो जस्तो कि बानी
ल नान सर आइपुग्नु भयो है।
नाकहरू पनि बिर्सेछ त हौ सर।
welcome छ तपाईँहरू सबैजनालाई स्वागत, एकदम स्वागतम छ है।
धन्यवाद।
यति सहयोग गर्नु त
ल ओहो दाजु स्वागतम स्वागतम।
ओ नमस्कार है, नमस्कार। म दिवस राई किराँती।
हजुर
तेरिका अब आइपुगेँ धुलोले।
आइपुग्नु भयो
अब बिहान 1 बजी हिँडेको बिहान, अहिले कति बजे?
1 बजी है।
अब 6 बज्यो।
6 बजे
आम्मामा कस्तो रहेछ धुलै धुलो।
हजुर।
कति घन्टा भयो
अस्ति म त रात परेर सेती बगरबाट उकालो लागेँ, त्यहाँ त 8 बजी पो आइपुगेको थियौँ के अरे।
हिँड्दै आयो? हिँड्दै आएछ होइन। भिडियोमा हेर्दा तिमीमा बसेछ।
लास्टै ढिलोले हौ। लुकन्छ घाँस चुङ्ने आवाजीलाई।
उठाउँछ तर
खै त के छ ल्याउँ यता साथीहरू, कताबाट झार्नु नि पछाडि? ल
यो सिसा भाइ तल झार्नु त
ए कता हौ?
घुमाउनु पर्छ भित्र।
ल
ल ल है सामान आइ है ल मिचु आइपुग्यो मिचु।
यता साथीभाइ। ल
काठमाडौँको बसे कस्तो भयो?
यता आउन नाति, ल भान्जा यता आउन।
12वटा
है भान्जा नाति भनेको भाइ पो रहेछ म त।
बहुत गरौँ, बहुत गरौँ।
गरौँ गरौँ।
के
होइन के
मोमोको भएर नि
यो चाहिँ तपाईँको
होइन।
यो चाहिँ हो।
मोमो बनाउनु भाँडो
मोमो सेट बनाएको
के के ल्यायो, केही छोडेको छैन।
के हो त्यस्तो
थम्बनेलभरि हामी आउँछ फेरि अहिले।
इलेक्ट्रोनिक्स बक्स
दिदी यता दिनु न, दिदी यता दिनु न।
छैन, सकिएको सकिएछ नि त।
हेलो दिदी,
हेलो हेलो के माग्नुहुन्छ?
एउटा
तपाईँको झोला निकाल्नु, यसलाई खोल्नुहोस् न सर, यहाँभित्र छ सामान भित्र लाग्छ।
यो चाहिँ गर्नुपर्छ अरे यो।
भयो
के हो यो?
लु यहाँ रहेछ तपाईँको कालो झोला यहाँ आएको छ ल सर, कुन चाहिँ हो? कहाँ छौ?
झिकाउन भित्रको पनि।
यसलाई खोल्नु न,
एकछिन। यहाँ छ केटाहरू के केहरू लाइटहरू केहरू छ नरहेछ। सल्टाइदिन्छु भनेर गलत सूचना भएछ।
लास्टै
ए बिस्तारै बिस्तारै, यो चाहिँ बिस्तारै, यो बाङ्गियो भने त कामै छैन फेरि। ए यो केटोको पैसा दिनु खै मेरो ब्याग केटा?
देख दाजुको यो
पैसा छैन यहाँ पर होला। खै यहाँ यो भाइको दिनु पर्यो।
खोलिँदै छैन सर, के भएर खोलेन नि यो? अस्ति पनि आउनुभएको थियो नि यहाँ तल। अस्ति तल
भाइ यता आऊ बाबु, पैसा लिऊ। समाउ त
समाउ समाउ पैसा।
झन्डै
खै समाउ त, यो के हो यहाँ? के भन्ने देखिँदैछ? निकाल्दा त हेरौँ कतिवटा रहेछ हौ।
टन्नै छ।
कति किलो जति रहेछ नि बुङहरू त। आमा बुङहरू त रहेछ।
अघि 6 दिएको होइन त?
कसको ज्याकेट है त्यो?
पैसा नदिनु आउनु। त्यो भाइले फ्रीमा कुनै दिन ल्याइदिएको भए त डबल पाउँथ्यो कुनै
डबल पाउँथ्यो। कुनै दिन होइन।
भाइले अझ 500 थपेर दिनु भन्छ।
अझै ए
भाइले रेट बिगार्यो नि यार,
रेट बिगार्नु हो नि।
भाइको राम्रै छ कुदै।
के खेर हात यो ठुलो भनेर कसरी यहाँ ओइ उमेश यहाँ हेर न।
यहाँ तल हेर्नु न पक्का। निकाल्नु त नाति हात लगाएर।
अर्पणले भनेर त लान्छ कसरी
हात हेर्नु त कति लाख रहेछ योभन्दा अस्ति मैले अस्ति मैले 25 लाख बोक्दा होइन काँधै
त्यसो न। ए सरी सरी
भाँच्यो रे।
यस्तो पैसाले बनाएर यार।
अन्त मिजु
पहिले दिपकलाई भाग्छ भनेर हामीले बिचमा राखेको नि, ठुलो झोलाको एक झोला थियो है।
म पनि भागमी क्या हो।
त्यो बेला हामीले त्यो ल्याएको थियौँ नि त्यो गोल जेरोको ब्याट्रीहरू, त्यति बेला ठुलोमा।
चाहिनु सक्छ होइन, ल 10 राखिराख्नु त, यहाँ अब 2 महिना बस्दा के पर्ला?
पर्छ पर्छ, के के पर्छ पर्छ, धेरै
पर्छ नि। धेरै
ए सुमितलाई चाहिन्छ पैसा?
यहाँ त सबै
होइन, केही चाहिनु सक्छ नि तिमीलाई राखिराख्छौ।
राखिराख्दा हुन्छ केही पर्छ।
पैसा दिएको बेला नै भन्नुहुन्न।
ल गनाइ केटा, गनाइ केटा, धेर जाला नि फेरि।
लक्ष्मी आउने बेला नै भन्यो भने त डुबिन्छ हौ।
धेर भयो भने फर्काउने होइन।
प्रोडक्सन म्यानेजर यो अहिले चाहिँ क्यासमा चलाउनु कसको के के छ होइन।
आमा प्रोडक्सन।
अस्तिको सबै दिइसकेको हो, 1 लाख छ त्यहाँ।
सबै क्लियर भइसकेको छ।
तँलाई 25,000 चाहिने हो।
हेलो, यो सामान है, म जान्छु।
यता आइज। 1, 2, 3, 4, 7, 8, 9, 10, 11, 12, 13।
फर्किनु नि बस्नुहुन्न?
25 रहेछ अर्पणजीलाई।
यो ज्याकेट छोड्नु भयो त कसले?
ज्याकेट निकालाउन सर, हाम्रो होला सर त्यहाँ। अरू के के चाहिँ हेरौँ सर हाम्रो सामानहरू।
5,000 चाहिँ आफै राखेर 20 मात्रै दिँदा आफूले के के के
सर? त्यहाँभित्र अलिक चेक गरौँ न के के बा छुट्यो।
अब आउने चाहिँ क्यासै दिनु। अब दिदीहरू लिनु जानुपर्छ, अब गाडीको पनि, अनि फेरि सुभाष दाईलाई लिनु जानुपर्छ छिनामखु नै होला।
त्यो उको पनि होला,
गाडी लिएर छिनामखु जानुपर्छ, देवानजीको गाडी लिएर।
त्यो अस्ति गाडीको देवानजीको पनि कति भएछ?
अस्तिको पनि त्यो देवानजीको हिसाब गरेर दिनु। अघिल्लो चाहिँ मैले दिएको छु होइन,
5 चाहिँ दिइसक्नु भएको।
पछि चाहिँ
सामान हटाउनु है म।
ए हुन्छ,
फर्किनु हो सर।
यहाँ गाडी घुमाउनु हुने कि?
ए
गुरुजी अगाडि जानु कि?
पर ग्राउन्ड छ, ग्राउन्डमा फर्काउनु।
एक ग्राउन्ड छ,
एक ग्राउन्ड छ नि पर, तपाईँलाई सहज हुन्छ।
गाडी।
2 महिना।
मिज्यूलाई साँच्चीकै मिज्यू बनाउनु पर्ला जस्तो लागिरहेको छ मलाई।
तपाईँको हो?
होइन, यहाँको।
ए यहाँको। ए ल हुलाउ सामानहरू, सामान राखौँ, सामान राखौँ। ओहो काठमाडौँ पुगेर आयो भाइ, कस्तो लाग्यो त काठमाडौँ?
एकदम ठिक।
ठिक लाग्यो?
रोजन राई, यो चाहिँ सिरानी है, यो दिदीको यो सिरानी र कसरी मिलाउने? त्यो सानकेनमा बस।
यो लाने
यतै बस, भोलि झर्न बेलुका झर्छस्। भोलि झर्ने। यहाँ माथि दाइहरूसँगै बस्नु, नारायण दाइहरूसँग।
त्यो हुलाइदिउँ भित्रतिर।
यो स्टिमरै भान्जा, यो नयाँ किनिदिएको स्टिमर हो।
यो पनि हुलाउन यो अन्टीहरू होइन, त्यो यो हुलाइदिउँ, यो ट्राइपोड के अरे उहरू के के ट्राई भित्रतिर राखिदिउँ।
यो त कहाँ राख्नु हौ?
त भित्रै त्यो स्पेसमा राखिदिउँ न।
ल है, फोन गर्छु।
ल बाई बाई बाई। ए हजुर।
माथिको लागि चाबी माथि
अब नगर्दा पनि अब हामीले कर गर्ने कुरो भएन। 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 24, 27, 28, 22, 23, 24, 25, 28, 29। काम गरेको त्यो लेख्नु होइन, कति दिन काम गरेको लेख्नु। अस्ति कति सुटिङ अवधिभरि भनेपछि कति 37 डेज काम भएको हो सुटिङ। तिनीहरूको सबै पैसा छुट्याइदिन्छु म।
लक्ष्मणको 2 दिन रहेछ, सुरज खड्काको 5 दिन, प्रेम तामाङ 2 दिन, तिनीहरू बाहिरको कलाकार।
ल
यो चिया बसाएको
हजुर।
त्यो खाएपछि सुतिदियो भने क्या, खाने अनि उफ्रिनु थालेपछि कहाँ आँटो हुन्छ। त्यो त राम्रो त राम्रै छ केटो त, तर यो के बढी त्यो भएर। त्यो भएर 1 2 3 3.5 छ है त कान्छा। ल यो म्यानेज गर, यो तिमीलाई। ल
ल म म्यानेज गरिदिन्छु।
ल हामी निक्ल्यौँ अहिले।
हस् हुन्छ दाजु,
तिमी त्यहाँ भरे आऊ न।
ल दाजु,
हामी आउँदैनौँ अब भोलि मात्रै जाउँ। अनि भोलि चाहिँ यस्तो छ त्यहाँ कार्यक्रम चाहिँ सुम्निमाको सुँगुर काट्ने छ, बिहानै केटाहरू चाहिँ भेला हौँ। अनि यता पनि लिएर तरकारी खाने, सानो छ क्या फेरि कति है बिहान।
हुन्छ ल काठमाडौँ घुमेर आउनु।
चारोले अलिक सक्दै छैन भन्दै सानो सानो। ल भोलि काट्ने।
बच्चा चाहिँ लगिहालेछ माउ मात्रै।
ल हस् हुन्छ दाजु, ल हस् दाजु।
भरे आउनु है।
दाजु भरे भेटौँ है।
ल भरे भेटौँ नि त।
ल दाजु भोलि बङ्गुर बनाउने।
निक्लिँदै गर्छु भोलि बिहान सुम्निमाको बङ्गुर खाने।
ल
ल भोलि बिहान है केटाहरू, सुन्यो भन्छ, भोलि बिहानै सुम्निमाको फाकफुक पारेर सानो सानो छ के रे खै काटी खानु हो पो बुझिस् कुरो बुझिस् नि कान्छ।
आमा
थन्को लगाइराख्नु पऱ्यो।
ए थन्को राखौँ न।
अब कोसँग जाने जाने नि, मेरो छोरी त्यहाँ पढ्न जान्छ, कोचिङ जान्छ, एउटा नानीको आमा होइन तपाईँ जाने कि भन्छ नि? अनि त्यत्रो माम पकाएको माम खाएर जानु।
फ्राई राइस खाना हाम्रोबाट फेरि
चिया खानु है भान्जा भाइ।
ल पसाउँ सरहरू भित्रतिर।
ज्याक त होइन ल्याएको छु मैले, अन्त अर्को हामीले अस्ति बिग्रे अडियोको ज्याक थियो नि एसएलआर।
सुमी सर चाबी माथिको
मसँग छ चाबी, माथि गएर आउनुहुन्छ।
चिया खानुहोस् सर, खाना खाएर जानु।
खै नानी
200 रुपियाँ छ कि तिर्ने बाँकी।
ए
उधारो खाएर खतम भन्ने मान्छे
भएन भने चिया नखाने म त भएन खाने।
ए कपिराइट लाग्छ।
गुन्द्रुक गुन्द्रुक साधेर भनेपछि भइहाल्यो नि।
नाति त्यहाँ दाल पनि यता ल्याउनु।
कुदायो नि त।
यो है।
रेन्ज।
11 युज गरिरहेको थियौँ होइन।
अर्को चाहिँ कहाँ खान्छ?
ए फेन बत्तो रहेछ त।
हामी त चिया पनि दिइरहेको छौँ।
चिया पनि दिइरहेको छ नि।
खानु न।
खाना अलिक थोरै हाल्नु।
होइन, म घर खानु ल हजुर।
खाऊ न, खाऊ, खानु न, बासी रहन्छ क्या भात, खानु न, बासी रहन्छ क्या।
पुरानो बाँकी पनि केही छैन।
लु आउनु भाइ, तपाईँ खाना खानु।
लु सर।
थालमा दिनुभएको रहेछ हजुरले।
तपाईँकै खानु।
म दिएर आउँछु।
म जानु सक्छु र।
दिदी, यो निकाल्नु आज।
चम्ची बासिङ गरौँ, चम्ची। हजुर।
बेल्चा हुन्छ यिनीहरूलाई।
बेल्चा।
ए बेल्चा के यो
भोलिदेखि चाहिँ अलिक राम्रो हुन्छ है, फर्स्ट दिन चाहिँ अलिक।
भोलिदेखि मिठो हुन्छ।
भोलिदेखि त मासु अचार होइन।
ल अझै पस्किनु।
अर्पणलाई।
नातिलाई।
आदि मात्र।
अर्को थाल रोल्याउनु न मिस्टर नाति, सूर्य भाइलाई अनि तिमीलाई।
म त काका नखानु पऱ्यो।
होइन, खाउ न, यो ऊ हुन्छ के, यो रहन्छ क्या यत्रो खाना खाएर।
भोलि त म त
अर्पणलाई चाहिँ साउनमा हाल्ने है।
लु नाति।
साउनमा हाल्ने।
सिन बाबामा सिनमा साउनमा हाल्ने।
साउनमा।
साउनतिरको सिनमा।
यहाँ के भयो भने रोजन र सूर्य।
तातो रहेछ हौ।
तातो।
भोलि खानुपर्छ सर अब बङ्गुरको मासु।
खोर्सानी कहाँ गयो? को खाना खान नाति खाँदै पनि यो कस्तो भयो, यस्तो हतारले मन
जिन्दगी।
भातै मिठो।
लागेन कि भोक लागेन मलाई जिस्काउँदैछ नि।
कसम कुन सुनेर रहेछ भने आएर कसम काटो।
कहिले कसले सुनाउँछ? म त सुनाइनँ।
साउनी अरे हौ।
अच्छा, म त्यस्तो अर्को नारायण सर खाना दिनु ऊ नाति, ऊ उहाँ नाति।
यहाँ छ बोजू, छ।
दालमा।
होइन भाइ, तपाईँ।
लु भाइ।
एकछिनमा।
खानु खानु।
चम्ची छैन रहेछ।
चम्ची छ।
यहाँ।
चम्ची छ त, त्यो टाढोमा छ।
चम्ची थुप्रै छ त। अब अर्को भाइलाई नि
छ भाइ।
जुरुक्क हो। खोर्सानीको।
बिजोको भयो म पनि यहाँ आज त।
होइन, भात त छेउ पनि छुएन।
ए भोलि मान्छे होइन तताउनु।
बिहान कति कति बजी हुन्छ?
भयो भयो।
त्यसो 8-9 बजी हुन्छ 8-9 बजी हुन्छ।
हजुर। 8-9 बजे। अनि बङ्गुरको मासु लिएर खाना दिने अगाडि पछाडि।
मासु खाने नि।
ल, म 7 बजी आउँछु है।
नातिजी।
तपाईँहरू आउनु।
लिइसक्नुभयो?
ला, पानी नारायण गिला पो रहेछ। पानी त खाने जग जग छ नि यहाँ, जग। कोट पनि परेन। नातिले धुन्छ भोलि। खोर्सानी कहाँ हरायो? सानो पोकामा थियो अस्ति, कहाँ राख्यो? म खानु भाइ, यो म खाएँ है त।
होइन।
मैले को मिस भयो, को मिस भयो।
कहाँ छ भाइ? कहाँ दुई तिनवटा छ भन्छ।
त्यो।
ए लास्टमा कफी सप चाहिने भएछ।
भूमि त लिएर जानुहुने होला होइन? यो कसको यो?
साग चाहिँ मिठो छ हौ।
दक्ष त्यही पखाल्नु पर्ला भयो।
स्पेसल मिठो छ साग चाहिँ।
जो
हजुर। यही खुकुरी।
यहाँको छैन?
यहाँको माथि नै होला।
छैन माथि।
कलर र म्युजिक गर्दा कहाँ पुग्छ पुग्छ नि।
त्यसपछि भिएफएक्स हल्का फुल्का आइहाल्छ।
कहिलेदेखि सिरियल चाहिँ लाउने?
छिटो भनेको वैशाख।
वैशाख।
अति छिटो।